आज तपाईहरुलाई हेर्नुहोस् न, काठमाडौँको यो वनस्थली चोक राम्रो चलिरहेको यति राम्रो रेस्टुरेन्ट बिक्रीमा रहेको छ है। अब यहाँ साउनी हुनुहुन्छ, किन बिक्रीमा हैन यस्तो चलेको प्याक प्याक हुने रेस्टुरेन्ट सबै जानकारी लिनेछु है त। नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ दिदी?
एकदम आराम सर।
यस्तो राम्रो यो चलिरहेको सेकुवा कर्नर रहेछ हजुरको होइन, ठ्याक्कै लोकेसन भनिदिनुहोस् न पहिला।
हजुर,
यो
मेरो चाहिँ यो वनस्थलीबाट भित्र छ छिर्ने खरीको बोर्ड चोकमै हो सर।
खरीबोट यो चोककै अगाडिको सेन्टर चोक भन्दा पनि भयो है।
हजुर सर।
हाम्रो यो सेकुवा कर्नरको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ सेकुवा रुपी भ्याली सेकुवा कर्नर सर।
हजुर हजुर। अनि यहाँ व्यापार कति हुन्छ दिनमा लगभग?
व्यापार त सर अब हेरेर हुन्छ, कहिले 25,000 पनि हुन्छ, कहिले बढी पनि हुन्छ, त्योभन्दा।
कहिले त्योभन्दा बढी पनि हुन्छ, कहिले कम हुन्छ, लगभग एभरेजमा महिनाको निकाल्दा 25,000को आसपास हुन्छ।
हजुर सर।
अनि पहिला त अझ राम्रो व्यापार थियो भन्दै हुन्थ्यो हजुरले।
पहिला एकदमै राम्रो व्यापार थियो सर। म बिचमा अलिकति बिमारी भएँ, मेरो बाबु बस्नुभयो बिचमा, त्यसपछि चाहिँ अलि व्यापारहरू अलिकति ठिक कम ठिक ठिकै भयो।
हजुर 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 हजुर, अलि कम भयो। अनि किन बिक्री गर्न लाग्नु भयो त यस्तो राम्रो चलेको?
यस्तो सर, मेरो चाहिँ बाहिर हस्बेन्ड बाहिर हुनुहुन्छ, उहाँको चाहिँ अलिकति समस्या किडनीको समस्या भयो, त्यसको कारण चाहिँ म पनि बाहिर जाउँ कि भनेर यो।
हजुर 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 हजुर। ए हजुर पनि बाहिरै जाँदै हुनुहुन्छ यो बिक्री गरेर।
हजुर हजुर सर।
ल यसको मूल्य के कति राख्नुभएको छ?
यसको मूल्य चाहिँ सर पहिला लगानी त धेरै नै छ।
हजुर हजुर,
अब अहिले चाहिँ अब मैले जसरी पनि सल्टाउँछु भन्ने कारणले मैले चाहिँ अहिले 15 राखेको छु सर।
जम्मा 15 लाखमा दिँदै हुनुहुन्छ?
हजुर सर, एकदम सस्तोमा सर।
ओ धेरै सस्तो भएन र?
होइन सर,
अनि ठिक छ, यो भाडा के कति छ यसको?
यसको भाडा चाहिँ 55,000 छ सर।
जम्मा 55,000।
हजुर सर।
लगभग एकैचोटिमा यहाँ कतिजना जति बस्न मिल्छ त्यो पनि खुलाइदिनुहोस् न।
एभरेजमा यहाँ चाहिँ 50-60 जना बस्नुहुन्छ दिनमा।
50-60 जना मजाले बस्न मिल्छ।
हजुर।
यहाँ हाम्रो कति स्पेस छ दिदी त्यो पनि खुलाइदिनुहोस् न सर। र
हाम्रो चाहिँ यहाँ
यतापट्टि यो एउटा ठुलो मेन बार भयो होइन, अगाडि पनि मैले देखाएको थिएँ नि त।
यता मेन बार भयो सर। अगाडि हाम्रो किचन छ, बाहिर चाहिँ पार्किङ छ, ठुलो पार्किङ।
हजुर हजुर हजुर, अगाडि कफीको लागि पनि त्यहाँ बार जस्तो पनि छ अगाडिपट्टि पनि।
यो बार कफी सपको लागि बार छ सर।
हजुर हजुर, हो,
अनि यो स्पेसहरू यहीँ लगभग 50-60 जना।
लगभग 50-60 जना एकैचोटि बस्न मिल्ने स्पेस, दुईवटा सेपरेट रुमहरू पनि छ नि यहाँनिर।
हजुर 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 सर, हजुर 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 सर।
हजुर हजुर, एकदमै खुल्ला स्पेस। अनि पार्किङ छ कि छैन?
पार्किङ छ सर, यता अगाडिपट्टि पनि छ। अनि हाम्रो यो जुन गाडीहरू आयो भने चाहिँ यता बाहिरको अलि यता स्पेस बाहिर राख्दा पनि केही फरक पर्दैन, मिल्छ, एकदम मिल्छ सर, एकदम मजाले मिल्छ।
हजुर हजुर, मिल्छ है पार्किङ पनि मजाले मिल्छ। ल एकदमै राम्रो रहेछ, हजुरले सस्तोमा दिँदै हुनुहुन्छ होइन।
हजुर सर,
यो अब जसले किन्नुहुन्छ उहाँ त मालामाल हुनुहुन्छ त, मजाले चलाउन सक्नुहुन्छ।
एकदम सर, किनभने मेरो लगानी धेरै छ नि त सर।
हजुर हजुर, हजुरले घाटै खाएर दिँदै हुनुहुन्छ है।
मैले चाहिँ घाटै खाएर सर मलाई, किनभने मेरो एक समस्याको कारणले गरेर, किनभने मेरो हस्बेन्ड चाहिँ बिमारी हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ किडनीको समस्या भएर म पनि फेरि मिले जाँदै हुनुहुन्छ सर।
हजुर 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 हजुर, बाहिर जाँदै हुनुहुन्छ। ल ठिक छ, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद सर।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई वनस्थलीको खरीबोट चोकैमा रहेको यस्तो राम्रो चलिरहेको रेस्टुरेन्ट घाटै खाएर दिँदै हुनुहुन्छ। यो रेस्टुरेन्ट चलाउने साउनीले एकदमै घाटै लागे पनि लागोस्, म एकदमै सस्तोमा दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो रेस्टुरेन्टको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। त्योभन्दा पहिला यहाँ साउनीसँग कुराकानी पनि गर्नेछु है त। नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर। एकदम सर।
यस्तो राम्रो चलिरहेको रेस्टुरेन्ट रहेछ, हजुरले घाटै खाएर भए पनि दिन्छु भनिसक्नु भएको छ मलाई होइन।
हजुर सर।
खुलाइदिनुहोस् न, के हो वास्तविक कुरा?
यस्तो सर, मेरो चाहिँ हस्बेन्ड बाहिर हुनुहुन्छ।
हजुर हजुर,
मेरो हस्बेन्डको चाहिँ अलिकति किडनीको समस्या देखिरहेको छ। अब यो जसरी हुन्छ सल्टाएर चाहिँ म बाहिर, म पनि अब उहाँ हस्बेन्डको लागि जाउँ बाहिर भनेर लगाएको सर मैले, त्यही भएर मैले बेच्न खोजिरहेको।
ए हजुर हजुर, ए हजुर हजुर, उतापट्टि समस्या आयो, बाहिरै हुनुहुन्छ हाम्रो सर।
हजुर हजुर हजुर
हजुर पनि अब यत्तिकै छोडेर जानु त मिलेन होइन, यसलाई सल्टाएर जति सक्दो छिटो हजुर पनि सस्तैमा दिएर बाहिर जाँदै हुनुहुन्छ।
हजुर हजुर सर। हजुर सर।
हजुरले त्यो घाटै खाएर, एकदमै घाटै खाएर दिँदैछु भन्दै हुनुहुन्छ।
घाटा त एकदम धेरै घाटा सर, मेरो यो 30 लाख जतिको लगानी हो।
हजुर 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 हजुर,
अब जसरी हुन्छ अब अरूलाई दिएर छोडेर स्टाफको भरमा जानुभन्दा म घाटै खाएर भए पनि दिन्छु भनेर लाग्छ सर।
घाटै खाएर पनि दिनुहुन्छ लगभग।
हजुर।
ठिक छ, हाम्रो यो ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् न, कहाँनिर हो लोकेसन?
लोकेसन चाहिँ यस्तो सर, के अरे उता वनस्थली चोकबाट भित्र छिरेर ठ्याक्कै खरीको बोर्ड चोकनिरै बस सेन्टरमा बस स्टप पार्किङसँगै।
हजुर हजुर, सेन्टर चोकैमा। हजुर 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 हजुर।
हजुर सर।
अनि यो लगभग कति छ हाम्रो स्पेस?
स्पेस चाहिँ यस्तो सर, यता के अरे बार भइगयो, भित्र दुईवटा सेपरेट रुम छ।
बार भयो यो। हजुर हजुर,
अनि यो स्पेसमा चाहिँ 50-60 जना यहाँ मजाले अट्छ सर, मजाले अट्छ सर।
दुईवटा सेपरेट रुम। हजुर हजुर, 50-60 जना मजाले अट्ने स्पेस छ।
कति हाम्रो यहाँ पार्टीहरू, बर्थडे पार्टीहरू पनि गर्नुहुन्छ, कति सानो सानो पार्टीहरू यहाँ धेरै गर्नुहुन्छ।
हजुर हजुर, सानो सानो पार्टीहरू, फङ्सनहरू, बर्थडे होइन, सेमिनारहरू मजाले मनाउन मिल्ने स्पेस।
हजुर हजुर सर, मजाले अट्छ।
अब अगाडि पनि अर्को कफी बार देखाएको छु मैले।
हजुर
अगाडि कफी बार छ सर, कफी हामीले राख्नै खोजेको हो, कफी बार छ अगाडि, त्यसको पछाडि चाहिँ
हजुर हजुर हजुर, किचन उतापट्टि साइडमा किचन।
किचन छ सर त्यहाँ।
हजुर, अनि यो पछाडिपट्टि पनि खुल्ला स्पेस होइन, हरियाली वातावरण रहेछ पछाडिपट्टि पनि, डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ होइन।
हजुर हजुर सर, हजुर हजुर सर।
अब यसको भाडा फेरि खुलाइदिनुहोस् न, के कति छ भाडा?
भाडा चाहिँ यसको 55,000 छ सर, 55,000 छ।
जम्मा महिनाको 55,000। अनि लगभग एभरेजमा व्यापार कति हुन्छ?
एभरेजमा पहिला 40-50 हजार एभरेजमा भइरहेको थियो।
पहिला भइरहेको थियो, अहिले चाहिँ लगभग
अहिले चाहिँ मैले अब आफ्नै समस्या पनि मलाई नै सुगर प्रेसर हाई भएर मैले अलिक टाइम दिन नसकेर बाबुले छोडेको कारणले अहिले 25,000 एभरेजमा 25,000 30,000सम्म त्यस्तै हो सर।
हजुरले टाइम दिनै सक्नु भएन। 25देखि 30,000, कहिले राम्रो हुन्छ कहिले हुँदैन, व्यापार भनेको यस्तै हो होइन त।
हजुर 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 सर।
अब यो पार्किङ स्पेस पनि अगाडि मजाले देख्छु मैले।
अगाडि पार्किङ स्पेस छ सर, अगाडि छ, बाहिरपट्टि गाडीहरू राख्न सक्नुहुन्छ, त्यहाँभन्दा माथि पनि छ।
हजुर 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 हजुर
यो अगाडि चाहिँ त्यो सबै हाम्रो पार्किङ, गाडी पार्किङ, स्कुटीहरू बाइकहरू चाहिँ अगाडि नै भयो।
हजुर हजुर,
गाडी चाहिँ त्यहाँ तल हाम्रो अगाडि छिर्ने ठाउँमा राख्दा केही पनि फरक पर्दैन।
ए ल ठिक छ। अब अन्तिम अन्तिममा छौँ, हजुरले केही भन्न चाहनुहुन्छ यो लिँदै गर्दा होइन, लिने मान्छेलाई फाइदा हुन्छ कि हुँदैन कि त्यो पनि खुलाइदिनुहोस् न।
एकदम सर, के अरे यो लिने मान्छेलाई चाहिँ मेरो समस्याको कारणले गरेर, मेरो हस्बेन्ड बाहिर हुनुभएको कारणले गरेर, आफ्नो समस्याको कारणले गरेर यो मैले एकदमै सस्तो मूल्यमा, मेरो 30-35 लाखको लगानी हो नि त यो, मैले एकदमै सस्तो लिन आउन इच्छुक हुनेहरूलाई मैले 15 लाखमै दिने, 15 लाखमै दिने।
हजुर हजुर, जम्मा 15 लाखमा दिनुहुन्छ। हजुरले यो नचलेर बिक्री गर्न लाग्नु भएको छैन कि हजुरको आफ्नै समस्याले गर्दा?
होइन सर, मेरो आफ्नो समस्या सर, मेरो स्टाफहरूलाई सोध्न सक्नुहुन्छ है, किनभने यो चलेको एकदम राम्रो भएको, राम्रो चलेको नै छ सर, किनभने मेरो आफ्नै समस्याको कारणले गरेर हो।
हजुर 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 हजुर, ल ठिक छ, एकदमै सस्तोमा लगभग 50% लगानीको 50%मा दिँदै हुनुहुन्छ।
50% एकदम लिनुहुनेलाई एकदम राम्रो छ सर यो।
ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल हुन्छ, मलाई त्यो माइक दिनु न।
नमस्ते सर।
ल तपाईँहरूले सुनिहाल्नुभयो, यतापट्टि हाम्रो अरू म्याडमहरू हुनुहुन्छ होइन, यहाँ म कुराकानी गर्नेछु। यहाँ हाम्रो बहिनी पनि हुनुहुन्छ। नमस्कार बहिनी, आरामै हुनुहुन्छ?
हजुर,
यहाँ हजुरले काम गरेको त धेरै भयो होला होइन, कतिको चलिरहेछ?
राम्रो चलिरहेछ, एकदम राम्रो। दिनमा 50-60 हजार जति व्यापार हुन्छ।
हजुर हजुर,
अनि सिजन अनुसार हुन्छ।
सिजनमा, राम्रो सिजनमा दिनको कहिलेकाहीँ त 50-60 हजार पनि व्यापार हुन्छ, अब हुँदै नभएको 20-25 हजार पनि भइरहेछ।
हजुर हजुर, नर्मली 20-25 हजार भइरहन्छ।
हजुर हजुर, ठिक छ।
हजुर,
अनि यहाँ बाहिरबाट अर्डरहरू कतिको आउँछ?
आउँछ मजा, ब्याङ्कहरू छ, अफिसहरू टन्नै छ यो चोक भएर होला।
हजुर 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 हजुर,
अनि अर्डर आइरहन्छ, हामीले अर्डरहरू पनि लिन्छौँ।
ए
अनि हामी उहाँहरूलाई अर्डर लिएको अनुसारले हामी सर्भिस पनि गर्छौँ।
हजुर हजुर, अहिले त हामी बिहानमा भिडियो बनाउँदैछौँ होइन, मैले यसो सुनेअनुसार बेलुकातिर त यहाँ बस्ने ठाउँ पनि मिल्दैन, प्याकै प्याक हुन्छ भन्ने के हो यो?
हजुर, 1-2 बजेपछि चाहिँ मान्छे एकदम आउन थाल्छ। अब यो बिहानको टाइम भएर सबैजना अफिस टाइम नै हुन्छ प्रायःको, सबैजना प्रायः बाहिरै भएर हुन्छ नि त।
हजुर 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 हजुर,
अनि 1-2 बजेपछि चाहिँ मान्छेहरू आउने जाने आउने जाने भइरहन्छ।
आउन जाने प्याकै प्याक हुन्छ।
हजुर
ल राम्रो जानकारी राख्नुभयो होइन। अझै अर्को कुरा, अब साउनी त उता कता जानुभयो होइन, किन बिक्री गर्दै हुनुहुन्छ साउनीले त्यो पनि भनिदिनुहोस् न हजुरले।
हजुर। अब हाम्रो उहाँको म्यामको हस्बेन्ड बाहिर हुनुहुन्छ, उहाँको हस्बेन्ड हल्का बिरामी हुनुहुन्छ।
हजुर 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 हजुर,
अनि म्याम चाहिँ यो बिक्री गरेर बाहिर जान खोज्दै हुनुहुन्छ।
यो नचलेर त बिक्री गर्न लाग्नु भएको छैन नि?
होइन होइन, उहाँ बाहिर जाने भएपछि अब हामी मात्रै बसेर नि त के गर्ने होइन।
हजुर हजुर, राम्रो चलिरहेछ जे होस् होइन, उहाँको अब आफ्नै समस्याले गर्दा बिक्री गर्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर, उहाँ हजुर, उहाँ बाहिर जाँदै हुनुहुन्छ, त्यही भएर अनि छिटोभन्दा छिटो उहाँले अब यो बिक्री गरेर अनि उहाँ आफ्नै हस्बेन्ड भएको ठाउँमा जान खोज्दै हुनुहुन्छ।
हजुर हजुर, ए ल राम्रो जानकारी राख्नु, हजुरलाई धन्यवाद है त। ल अर्को यता दिदी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार, आरामै हुनुहुन्छ दिदी?
आरामै छु, आरामै छु।
ए हजुर, यहाँको ग्राहक कि के?
म ग्राहक प्लस मैले चाहिँ उहाँको रेस्टुरेन्टलाई मेरो ऊ छ कोल्ड स्टोर होइन, रक्सीहरू बियरहरू सबै यहाँ सप्लाई गर्छु।
हजुर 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 हजुर,
उहाँले हरेक महिनामा 1-1.5 लाखको रक्सीहरूको सामान लिएर बेच्नुहुन्छ।
1-1.5 लाखको तपाईँकोबाट सामान यहाँ ल्याउनुहुन्छ।
उहाँले रक्सी हाटदेखि सफ्ट ड्रिङ्कहरू सबै मेरोबाट सप्लाई हुन्छ।
हजुर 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 हजुर,
उहाँको राम्रो छ, उहाँले धेरै सामानहरू मगाउनुहुन्छ, राम्रो।
अब तपाईँकोबाट 1.5 लाखमा ल्याएको सामान त यहाँले त 5 लाख कमाउनुहुन्छ होला त।
हजुर, राम्रो छ, सप्लाई राम्रो छ।
हजुर हजुर
म पनि आउँछु यहाँ, उहाँ मेरो साथी प्लस म दुईजना व्यापारी, म उहाँ मेरो कस्टमर हुनुभयो।
हजुर
राम्रो छ। यहाँ बेलुकामा म सामान लिएर आउँदा पैसाहरू रिसिभ गर्न मै आउँछु। प्याक छ रेस्टुरेन्ट, यहाँ व्यवसायी लाइन पनि छ, व्यवसायमा डेलिभरी हुने, फ्यामिलीहरू गेट टुगेदर, पार्टी प्रोग्रामहरू अनि मिटिङहरू सबै हुन्छ। राम्रो छ रेस्टुरेन्ट। अझै योभन्दा राम्रो खानाको आइटम थप्ने, अझै राम्रो व्यवस्थित तरिकाले चलाउने, अझै पनि अझै व्यापार बढ्ने एकदम देखेको छु मैले।
हजुर हजुर, खासमा हजुरको साथी भइसकेपछि हजुरलाई त थाहा हुन्छ किन बिक्री गर्दै हुनुहुन्छ, यस्तो राम्रो चलेको उहाँले?
उहाँ एक्लै होइस्यो, उहाँको हस्बेन्ड बाहिर होइसिन्छ, उहाँ चाहिँ अब छिट्टै बाहिर उहाँको भिजा आइसक्यो, उहाँ बाहिर जाँदै होइसिन्छ।
हजुर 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 हजुर
त्यही भएर अब मिलाएर सस्तो मस्तोमा विदेश जानेकै कारणले उहाँले
हजुर हजुर, सस्तोमै दिन्छु भन्नुभएको छ, यो नचलेर त होइन नि?
एकदम सस्तोमै विदेश जाने आफ्नो होइन, यहाँ एकदम राम्रो छ, सेन्टर छ, के अरे खरीबोटको चोकैमा छ, office line, bank area, official पसल व्यवसाय लाइन भएको सेन्टर ठाउँ छ।
हजुर
यहाँ राम्रो तरिकाले अझै पनि आइटम, खानाको आइटम प्लस अझै व्यवस्थित तरिकाले चलायो भने अझै राम्रो व्यापार गर्न सक्नुहुन्छ, धेरै मुनाफा लिन सक्नुहुन्छ यो ठाउँ सेन्टर हेरेर चाहिँ। हजुर
ल, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस्, thank you, thank you. यो च्यानललाई पनि एकदम धन्यवाद दिन चाहन्छु।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, हेर्नु ल,
हस् हस्, लाइक कमेन्ट सब्सक्राइब गर्नु। अरू केही कार्यक्रम भयो भने हामी यही च्यानललाई सम्झिनेछौँ विज्ञापनको लागि। हस्, सबैले यही च्यानललाई सम्झिनु होला।
हेरिदिनु होला, माया गरिदिनु होला।
हस् हस्, माया गर्नु, सपोर्ट गरिदिनु। हस्, यो च्यानललाई माया गरिदिनु। हस्, धन्यवाद।
ल हजुरले एकदमै राम्रो जानकारी राख्नु, हजुरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है त। ल सुनिहाल्नुभयो है, यहाँ साउनीको कुरा पनि सुन्नुभयो होइन, यहाँ वरिपरिको हाउभाउ वातावरण पनि सुनिहाल्नुभयो। अब तपाईँलाई जस्ताको तस्तै यो भिजिट गराउने छु है त, देखाउने छु सर। ल हेर्नुहोस्, अब यो साइडदेखि हेर्न सक्नुहुन्छ होइन, मजाको स्पेस रहेको छ। यो साइडमा पनि आनन्दले बस्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यहाँदेखि अगाडिदेखि पछाडिसम्म स्पेस रहेको छ र यो साइडमा पछाडि पनि देखाउने छु है तपाईँलाई, पछाडि पनि ओपन स्पेस पाउनुहुन्छ, यहाँनिर खुल्ला स्पेस रहेको छ। आहा, अनि ल हेर्नुहोस् है त, अब यतापट्टि टोयलेट बाथरुम रहेको छ। अब तपाईँलाई फेरि यताको भाग देखाउने छु होइन, जस्ताको तस्तै देखाउँदैछु। ल हेर्नुहोस् होइन, यहाँदेखि हेर्नुहोस् त, यति ठुलो ओपन स्पेस, सानोतिनो पार्टी बर्थडे सेमिनार गर्छु भन्दा मिल्ने रहेको छ है। 50-60 जनाको स्पेस रहेको छ, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। साइडमा पनि राम्रो खाले पेन्टिङ युज गर्नुभएको छ भने लाइटहरू कलरहरूको कम्बिनेसन एकदमै मिलेको छ है त। अब तपाईँले यो स्पेस हेरिसक्नुभयो होइन, हरियाली गार्डन टाइपको स्पेस पनि हेरिसक्नुभयो भने यतापट्टि अरू अरू स्पेस पनि रहेको छ है त। अब यहाँनिर मजाको बिचमा पाउनुहुन्छ एकदमै राम्रो स्ट्यान्डर्ड बार रहेको छ है। तपाईँले यहाँ देखाउन चाहे जस्ताको तस्तै एकदमै राम्रो यहाँनिर बारको स्पेस तपाईँहरूले पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ जस्ताको तस्तै। अब आउनुहोस्, तपाईँहरूलाई यो साइडमा अर्को एउटा सेपरेट रुम रहेको छ, यो पनि तपाईँलाई देखाउने छु, हेर्न सक्नुहुन्छ। यहाँ पनि मजाले 6-7 जना आनन्दले बस्न सक्नुहुनेछ, सेपरेट रुम रहेको छ है, हेर्न सक्नुहुन्छ। यस्तो खाले स्पेस रहेको छ भने यहाँनिर मजाको स्पेस त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। अब उतापट्टि पनि अर्को एउटा रुम रहेको छ होइन, त्योभन्दा पहिला तपाईँहरूलाई सिधै म अब बाहिरतिर लगेर जाँदैछु है त। बाहिरको स्पेस पनि देखाइदिन्छु, पार्किङ स्पेस र किचन होइन सबै देखाउने छु। यहाँनिर एउटा अर्को रुम रहेको छ सेपरेट, त्यो तपाईँहरूलाई देखाउन पाइनँ। अब सिधै म बाहिर जाँदैछु है त, बाहिरको दृश्यहरू देखाउने छु। त्योभन्दा पहिला यहाँनिर किचन रहेको छ है। अब किचन हेर्नुहोस्, यो किचनको स्पेस रह्यो, वरदेखि परसम्म यो किचन एकदमै ठुलो स्पेस रहेको छ होइन, सबै सामानहरू मजाले राख्नु भएको छ भने अब यो बाहिरको भागको दृश्य देखाउने छु तपाईँहरूलाई, बाहिरतिर लगेर होइन, टक्क बाहिरतिर हेर्न सक्नुहुन्छ। अब बाहिरको स्पेस है त, ल हेर्नुहोस्, यहाँनिर पनि बस्छु भन्दा मिल्यो। त्योभन्दा पहिला यहाँनिर यो बाहिरको कफी बार है त, यहाँनिर पनि बार रहेको छ, चिटिक्कको एउटा सटर स्पेस पाइ नै हाल्नुहुन्छ भने अब आउने लोकेसन पनि सबै देखाइदिन्छु, कहाँनिर रहेको छ, चोक छ कि छैन, सेन्टर छ कि छैन, त्यो पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् है त, अगाडि यो सेन्टर चोक, अब चोक त देखाउन परिहाल्यो नि तपाईँहरूलाई। ल हेर्नुहोस् है त, टक्क यहाँदेखि हेर्न सक्नुहुन्छ सर्लक्क यो खरीबोटको चोकै भन्दा पनि हुन्छ। माइकरो पार्क यही भयो सेन्टर, चारैतिरबाट आउने सेन्टर लोकेसन है त, बिचमा रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले देखिहाल्नुभयो, टक्कै सेन्टरमै रहेको। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो चलिरहेको यो रुबी भ्याली स्पेसल खाजा सेकुवा कर्नर होइन, रेस्टुरेन्ट जे भन्दा पनि हुन्छ, सबै आइटमको रहेको छ, राम्रो चलिरहेको छ। तपाईँलाई जस्ताको तस्तै बाहिरभित्रको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त, साइडमा नम्बर राखिसकेको छु, कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ।